मुड़खु बजार बस्तीमा हामी आइपुगेछौँ।
मुड़खु ढोका पनि भन्छ यसलाई।
हजुर हजुर, मुड़खु ढोका। मुड़खु ढोका भन्नको अर्थ चाहिँ के हजुर?
मुड़खु ढोका भन्नुको अर्थ चाहिँ नि यहाँ पहिला जङ्गबहादुरकै पालामा यो बाटो खुल्दाखेरि यहाँ मुड़खु ढोका भनेर थियो।
हजुर हजुर
अनि यो त्रिशुली हाइवे रोड चाहिँ नि खुल्दाखेरि चाहिँ नि यहाँ गल्छी काट्नु पर्यो।
हजुर हजुर हो, यहाँ गल्छी काट्नु पर्यो। हो हो, गल्छी।
अनि त्यो गल्छी काट्दा त्यो ढोका मासियो।
ए
अनि त्यो ढोका मासियो, ढोका बनेको थिएन। अहिले आएर यहाँ गेट, त्यसको सम्झनामा गेट बनाएको।
ए, त्यसको सम्झनामा गेट बनिएको।
ऊ यहीँ छ नि अगाडि।
ए, जङ्गबहादुरले बनाएको।
जङ्गबहादुरको पालादेखि नै थियो
ए, जङ्गबहादुरको पालादेखि नै थियो मुड़खु ढोका थियो।
भन्ने चाहिँ के
अनि यो गल्छी काट्दाखेरि चाहिँ त्यो हराएको ढोका हुनाले अहिले त्यसको लागि सम्झनामा ढोका बनाइएको छ, होइन हजुर?
यो त्रिशुली रोड यो खुल्दाखेरि हाइड्रो पावरको लागि त्रिशुली रोड खुल्यो।
हजुर। ए, हाइड्रो पावरको लागि।
त्रिशुली रोडमा चाहिँ 2100,000 वाट किलो चाहिँ नि बिजुली ल्याउने प्लान भयो इन्डियाले।
हजुर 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 हजुर
अनि त्यसपछि यो रोड खोल्ने कुरो भयो। त्यो सामान हाइड्रो पावरको लागि सामान लाने ओर्ने त्यसैको लागि चाहिँ यो गल्छी काट्यो।
हजुर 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 ए हजुर
गल्छी काट्दाखेरि पहिलेको ऐतिहासिक ढोका मासियो।
हजुर हजुर ए हजुर हजुर
अनि अहिले त्यसैको सम्झनामा अहिले अर्को नयाँ ढोका बनाएको हालसाल।
ए हजुर, हस् हस्, जानकारीको लागि धन्यवाद हजुर। मुड़खु ढोका देखाउँ है त यहाँ दर्शकवृन्द साथीहरूलाई। अब अगाडि यहाँ मुड़खु ढोका रहेछ। यो मासतिर जाने हजुर? ए, मुड़खु ढोका पहिला थिएछ। यो hydro power, Trishuli hydro power बन्दाखेरि चाहिँ यो मासिएको, यो हाइवे त्रिशुली हाइवे बनाउँदा मासिएको र मुड़खु ढोकाको सम्झनामा यो नयाँ ढोका बनाइएको रहेछ। अब उहाँको भनाइअनुसार चाहिँ यो जङ्गबहादुरले बनाइएको हो होइन, जस जङ्गबहादुरको पालादेखि नै ढोका थियो, यो ढोका थियो भन्ने कुरा छ। अब यो ढोका नयाँ ढोका बनाइएको, पुरानो ढोका चाहिँ यहाँ तल थियो अरे, त्यसको सम्झना स्वरूप यो ढोका बनाइएको रहेछ। तपाईँ हामी देख्न सक्छौँ। यो त्रिशुली हाइवे हुँदै यता दाहिनेतर्फ लाग्यौँ भने हामी मुड़खु ढोका देख्न सक्छौँ। अब हामी मुड़खु ढोका हुँदै हामी भ्यू टावरतर्फ हामी लाग्दै गरेको दृश्य हो। तपाईँ हामी देख्न सक्छौँ। यसरी म अगाडि बढिरहेको छु। यो मुड़खु ढोका हुँदै मुड़खु बजार बस्ती हुँदै भ्यू टावरतर्फ लागिरहेको दृश्य हो। तपाईँ हामी देख्न सक्छौँ। म अब तपाईँहरूलाई यसरी भ्यू टावरतिर जाँदै गर्दाको दृश्यहरू देखाउँदै दृश्यावलोकन गराउन चाहन्छु र त्यहाँ अगाडि के कस्तो दृश्यहरू देख्न सकिन्छ दृश्यावलोकन गर्दै अगाडि बढौँ भन्न चाहन्छु। र यस्तो रहेछ यहाँ भ्यू टावरतिर जाने बाटो, यसरी हामी जान सकिन्छ। काठमाडौँ भेलीभन्दा नजिकै रहेको यो भन्ज्याङसँगै रहेको यो बजार बस्ती हो। अब यसरी हामी अगाडि बढौँ भन्न चाहन्छु। यो भ्यू टावर जाने बाटो यो हजुर? ए हजुर, भ्यू टावर जाने बाटो यतै रहेछ। अब यसरी म अगाडि बढ्दै जान्छु। आजको भिडियो जानकारीमूलक र रोचक बन्नेछ, किनभने हामी यहाँ भ्यू टावरतिर जाँदैछौँ। पक्कै पनि भ्यू टावरबाट केही न केही भ्यूहरू देख्न सकिन्छ र त्यहाँबाट देखिने डाँडा पाखाहरू, वन जङ्गल, हरियाली, बजार बस्ती काठमाडौँतर्फको केही दृश्यहरू देखिएला, सम्पूर्ण दृश्य देखिएला भन्न चाहन्छु। केही मात्र होइन, सम्पूर्ण दृश्य देखिएला। अब दृश्यावलोकन गरौँ। अब यताबाट पनि केही त देखिन्छ दृश्य, तपाईँ हामी देख्न सक्छौँ। यसरी जाँदै गर्दा काठमाडौँतर्फको दृश्य भने जङ्गलहरू देख्न सकिन्छ। यस्तो डरलाग्दो जङ्गल छ, डाँडा काँडा देख्न सकिन्छ। सुन्दर बजार बस्ती, डाँडा पाखा, प्रकृतिमय सुन्दर वन जङ्गलहरू, डाँडा पाखाहरू देख्न सकिन्छ। यसरी अगाडि बढ्दै जान्छौँ हामी। अगाडि बढ्दै जाँदाखेरि यहाँ विभिन्न रुखहरू देख्न सकिन्छ, बाँसहरू देख्न सकिन्छ, मालिङ्गोको बाँसहरू देख्न सकिन्छ, विभिन्न किसिमका जातका बाँसहरू, बोट बिरुवाहरू देख्न सकिन्छ। अगाडिको यो सडक हुँदै हामी बाटो हुँदै अगाडि बढिरहेको छौँ। यहाँ यो बाटो यसो हेर्दाखेरि गाडी पनि जान सक्ने देखिन्छ, आफ्नो सवारी साधनबाट पनि जान सकिन्छ, हिँडेर पनि जान सकिन्छ भन्न चाहन्छु।
यस्तो छ यहाँको बजार बस्ती, गाउँ बस्तीहरू। घुम्दै अगाडि बढौँ। अगाडि जाँदाखेरि यहाँ बाटोमा साँप भेटियो। तपाईँ हामी देख्न सक्छौँ यो खतरा साँप। यसरी साँपलाई चाहिँ बाटो काटेको राम्रो मानिँदैन, मासतिर मासतिर खेद्नु गएको राम्रो हुन्छ। तपाईँ हामी देख्न सक्छौँ साँप यसरी हिँडिरहेको छ। यसरी साँप देख्न सकिन्छ। साइत राम्रै छ, बाटो काटेको भए सायद राम्रो हुँदैन थियो, सायद राम्रो मानिँदैन भने यो साँप चाहिँ मासतिर लागेको अवस्था छ, बाटो माथिबाट राम्रो मानिन्छ, यसलाई सुपर साइतै मानिन्छ। त्यसैले म अगाडि बढेँ। यदि यो साँप चाहिँ बाटो काटेको भए मलाई अगाडि जानु मिल्दैन थियो भन्ने बुढापाकाको एउटा भनाइ छ, पुरानो कुरा, रूढिवादीको कुरा त्यस्तो छ भने यो मान्नु पनि पर्ने हुन्छ यो कुराहरूलाई, किनभने यो केही कुराहरू प्रमाण भेटिएको र सत्य तथ्य भएकै हुनाले पनि यो मान्दै आएको कुरा हुनसक्छ। यदि साँपले बाटो काटेको भए म अगाडि बढ्ने थिइनँ, तर एउटा भाग्यवश साँप बाटो माथिबाट लागेको हुनाले म अगाडि बढिरहेको छु। आज मेरो ग्रह दशा डरै रहेछ भन्न चाहन्छु। म यसरी अगाडि बढिरहेको छु। कच्ची सडक रहेछ यता अगाडि, यो कच्ची सडक हुँदै म अगाडि बढिरहेको छु। तपाईँ हामी देख्न सक्छौँ यसरी साथीभाइहरू आफ्नो सवारी साधन लिएर पनि अगाडि बढिरहेको अवस्था छ। यसरी जान सकिन्छ, तपाईँ हामी देख्न सक्छौँ। हामी भ्यू टावरतर्फ अगाडि बढिरहेको दृश्य हो। यता अगाडि पनि यसरी प्लटिङ गरिएको रहेछ, भँडेरी बनाइएको छ यस्तो पाखा भित्तामा पनि। भने तलतिर काठमाडौँ भेलीको दृश्य देख्न सकिन्छ। अगाडिको दृश्य यस्तो किसिमको छ। अगाडि हामी भ्यू टावरतर्फ लागिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। अगाडि बढ्दै जाँदाखेरि हामी भ्यू टावर पुग्न सक्छौँ। हामी यसरी अगाडि बढ्दै जाँदाखेरि यहाँको दृश्य यस्तो किसिमको देख्न सकिन्छ। म अगाडि बढिरहेको छु, तपाईँ हामी देख्न सक्छौँ। अगाडिको दृश्य देखाउँदै म अगाडि बढिरहेको छु। यसरी अगाडि जाँदै गर्दा यहाँ अगाडि चोक आइपुगिन्छ। यता मासतिर जाने बाटो देख्न सकिन्छ, यताको गाउँघरतिर जाने बाटो भने यता अगाडि देख्न सकिन्छ एउटा पक्की सडक पनि यहाँ देख्न सकिने रहेछ। यहाँको बजारहरू दोकानहरू देख्न सकिन्छ। यता तलतिरबाट आउने बाटो रहेछ, तपाईँ हामी देख्न सक्छौँ। यतातिर पनि बजार बस्तीहरू देख्न सकिन्छ भने अगाडिको दृश्य हामी यस्तो देख्न सक्छौँ। खास भन्नुपर्दा मुड़खु भन्ज्याङ चाहिँ यो ठाउँलाई भनिँदो रहेछ। ठ्याक्कै मासतिर डाँडा अनि यता मासतिर डाँडा, हामी मुड़खु भन्ज्याङमा छौँ। यो मुड़खु भन्ज्याङ आइपुगिन्छ। यो मुड़खु भन्ज्याङबाट ठ्याक्कै यो अगाडिको गेट देख्न सकिन्छ। यो गेट हुँदै हामी अगाडि बढ्ने हो भने हामी भ्यू टावर पुग्न सक्छौँ। यहाँको आकर्षक केन्द्र भनेको एउटा भ्यू टावर रहेछ अनि भ्यू टावरसँगै रहेको एउटा रिसोर्ट रहेछ। त्यो रिसोर्टमा पनि विभिन्न जिपलाइनहरूदेखि लिएर विभिन्न भ्यू टावरहरू बनाइएको रहेछ। त्यहाँ सम्पूर्ण दृश्यहरू सुन्दर देखिन सक्छ भन्ने कुरो बुझिएको छ यहाँ स्थानीय दाजुभाइहरूले। मेरो पनि पहिलो पटक हो त्यतातिर लागिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। रानीवन एकीकृत पशुपक्षी फार्म रहेछ यता तलतिर। हामी यता तलतिर जाने हो भने रानीवन एकीकृत पशुपक्षी फार्ममा पुग्न सकिन्छ। यतापट्टि भने हामी माथि मुड़खु भन्ज्याङ टोल तपाईँको हार्दिक स्वागत गर्दछ भनेर लेखिएको छ। तपाईँ हामी देख्न सक्छौँ मुड़खु भन्ज्याङ टोल तपाईँको हार्दिक स्वागत गर्दछ। अरुण प्रधान स्मृति मार्ग, तारकेश्वर नगरपालिका वडा नम्बर 5, भ्यू टावर जाने बाटो भनिएको छ है हजुरहरू। र यो भ्यू टावर यसरी जाउँ। हामी भ्यू टावर जाने गेट प्रवेश गऱ्यौँ। भित्र हामी इन्ट्री भइसकेको अवस्था हो। यसरी म इन्ट्री भइसकेको अवस्था छु। म माथितिर उकालो चढिरहेको अवस्था छ। भ्यू टावरतर्फ म लागिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। अगाडि बढौँ भन्न चाहन्छु। यसरी अगाडि बढ्दै जाँदा भ्यू टावर पुग्न सकिन्छ।
अब त्यहाँ पुगेपछि तपाईँहरूलाई मैले जाँदै गर्दाको दृश्यहरू अनि भ्यू टावरमा पुगेपछि त्यहाँको सम्पूर्ण दृश्यहरू दृश्यावलोकन गराउनेछु भन्दै म अगाडि बढिरहेको छु भन्न चाहन्छु। यसरी अगाडि बढौँ भन्न सकिन्छ। यसरी आउने जानेको क्रम पनि बढेको छ। भ्यू टावर भ्रमण गर्ने साथीभाइहरूको आवत जावत पनि देख्न सकिन्छ। हामी निरन्तर अगाडि यसरी बढिरहेको छौँ, तपाईँ हामी देख्न सक्छौँ। अब यो भ्यू टावर जाँदै गरेको दृश्य हो। हजुर, ए नानी हो, यो भ्यू टावर जाने बाटो यही हो? ए नजिकै होला नि होइन?
हजुर, ऊ त्यो माथि हो।
ए हजुर हजुर, हस् हजुर, धन्यवाद। अब यसरी जाँदै गर्दा यहाँ देख्न सकिन्छ hotel yellow garden and sekuwa corner, तपाईँ हामी देख्न सक्छौँ यतापट्टि रहेछ भने हामी अगाडि बढ्छौँ। हामी अगाडि बढ्दै जाँदाखेरि यहाँको सुन्दर दृश्यहरूसँग परिचय गर्दै अगाडि बढ्नुहोला। अगाडि बढ्दैछु, म पनि बल गर्दैछु अगाडि जानको लागि। यहाँहरूलाई जानकारीको लागि म अगाडि बढिरहेको छु, हर कोसिस गरिरहेको छु भन्न चाहन्छु। यहाँको दृश्यहरू यस्तो किसिमको देख्न सकिने रहेछ। दृश्य अवलोकन गरौँ भन्न चाहन्छु। यस्तो छ। हामी यसरी जान्छौँ, अगाडि बढ्दै जान्छौँ। हामी अगाडि बढ्दै जाँदा यहाँको यस्तो सुन्दर दृश्यहरू देख्न सकिने रहेछ। सुन्दर दृश्यहरूसँग चाहिँ मितेरी गाँच्दै अगाडि बढौँ। अगाडि बढ्दै जाँदा यहाँ देउराली भिलेज रिसोर्ट रहेछ, भेली भ्यू रिसोर्ट देख्न सकिन्छ। यता हामी तपाईँ रिसोर्ट देख्न सक्छौँ यतापट्टि भनेदेखि मासतिर देउराली भिलेज रिसोर्ट रहेछ। अब यो सुन्दर ठाउँमा रिसोर्टहरू त हुने भइगयो, किनभने सबैको रोजाइमा डाँडाकाँडा हरियाली सुन्दर हेल्दी इन्भाइरोमेन्ट नै सबैले खोजिन्छ। त्यसैले केही समयको लागि शान्त वातावरण खोज्नको लागि केही दिन रेस्ट आरामको लागि पनि आउने गर्छन् पर्यटकहरू। त्यसैले पनि यो सुन्दर ठाउँ सबैको रोजाइको ठाउँ बन्न पुगेको होला हो भन्न सकिन्छ। म यसरी अगाडि बढिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ए भ्यू टावर यतैबाट पुगिन्छ, आइपुग्न लाग्यो। यो ठाउँको नाउँलाई के भन्छ हजुर?
मुर्खु भन्ज्याङ
मुर्खु भन्ज्याङै हो? ए तलबाटै नाम एउटै रहेछ, मुर्खु, यो चाहिँ मुर्खु भन्ज्याङ।
तल मुर्खु
यो कहाँसम्म छ मुर्खु भन्ज्याङ यो गाउँ बस्ती?
अलि माथि
हजुर, कति घर छ हजुर यहाँ?
धेरै घर छ।
धेरै छन् है। जस राम्रो ठाउँ रहेछ।
तामाङ अलि माथि गएपछि फेरि गाउँै छ।
ए मासतिर गएपछि तामाङ गाउँ छ।
ठ्याक्कै
ए
तामाङै पाँच तामाङ गाउँै छ।
ए हजुर, यो अब सामाजिक कुरा पनि गर्नै पर्यो नि त।
हजुर पऱ्यो
अब यो कसरी यहाँ जीवन चलेको छ होइन, कस्तो बसोबास छ। अब यो भिडियो हेर्ने साथीभाइलाई त होइन, दर्शकबिन साथीहरूलाई त जानकारी गराउनु पऱ्यो नि होइन हजुर। अब भिडियो बनाइसकेपछि जानकारीमूलक बनाउनु पऱ्यो, अब टाइम पासको लागि मात्रै पनि भएन होइन हजुर? ए हजुर, अनि कता हिँड्नुभयो हजुर?
मेरो घर यही हो, म यसै त्यही हो।
घर आएको घुम्नु हिँड्नुभयो? ए घुम्नु हिँड्नुपर्छ, घरै बसेर पनि भएन नि। घुमियो, हावापानी यसो खाइयो भने पो स्वास्थ्य लाभ हुन्छ त होइन हजुर?
कहाँ जाने
स्वास्थ्य लाभ हुन्छ। ठिक छ ठिक छ, यसो घुमफिर गर्नुपर्छ। ए हजुर
घुम्नु भने सेवाले यो बाख्रालाई घरमा राखेर अनि यसो पल्ट्यो
हजुर हजुर, ए हजुर हजुर, हस् हजुर, म पनि यसो मास्तिर भ्यू टावरसम्म भ्रमण गरौँ भने। हस् हजुर है, हजुर हजुर, हस् हजुर हस्।
सिधै जान्छ सडकै।
अब म यसरी अगाडि बढ्दै जान्छु, म भ्यू टावर पुगेर भ्यू लिनेछु भन्दै अगाडि बढेँ। तपाईँ हामी भ्यू टावर पुग्दै जाँदै गर्दा यसरी मुर्खु भन्ज्याङको कच्ची बाटो, ग्राभेल बाटो हुँदै घुम्ती पार गर्दै अगाडि जानुपर्ने रहेछ। तपाईँ हामी देख्न सक्छौँ यसरी अगाडि बढ्दै जाँदाखेरि यहाँ विभिन्न दृश्यहरू देख्न सकिन्छ। यहाँ बजार बस्तीमा काम भइरहेको दृश्य पनि देख्न सकिन्छ भने यता अगाडि काम भइरहेको छ भने हामी अगाडि जान्छौँ। अगाडि बढ्दै जाँदा यहाँ ग्राभेल बाटो केही उकालो बाटो रहेछ। हामी यो उकालो बाटो हिँड्दै अगाडि बढिरहेको छौँ। तपाईँ हामी देख्न सक्छौँ केही उकालो बाटो छ। उकालो बाटो हुँदै हामी अगाडि बढिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। केही गलेको अवस्था छ, थकाइ लागेको महसुस अवस्था, तर थकाइमा त्यस्तो थकाइ होइन, हिँड्नै नसक्ने भन्ने कुरो आउँदैन। गर्मी छ, पसिना आएको छ, पसिना शरीरमा आएको छ भन्दै म यता अगाडिको गाउँले कटेज भन्न चाहेँ। मुड़खु भ्यू टावर काठमाडौँ भनिएको छ। अब हामी भ्यू टावर जानलाई चाहिँ हामी अगाडि बढौँ। यता पनि एउटा बाटो रहेछ भने यतै होला भ्यू टावर जाने बाटो। हामी यसरी अगाडि बढिरहेका छौँ। अब अगाडि यहाँ बढ्दै जाँदाखेरि यहाँ एउटा गेट पनि देख्न सकिन्छ, सायद यही गेट हो कि भ्यू टावर जाने। अब यहाँ सोधौँ खोजौँ, एउटा सानो गेट देख्न सकिन्छ यहाँ, सायद भ्यू टावर जाने बाटो यही होला। ए हजुर, यो भ्यू टावर जाने बाटो यही हो? हजुर, यो बाटो चाहिँ कता पुगिन्छ हजुर?
यो माथि नै पुग्ने बाटो हो,
यो माथि भन्नाले कहाँ पुगिन्छ? गाउँ बस्ती टावरमै हो?
टावरमै।
ए गाडीबाट जाने बाटो यो होला, सवारी साधनबाट, अनि मान्छे पैदलबाट चाहिँ यो सिँढीबाट जाने होइन हजुर? ए हस्, धन्यवाद। यो सिँढी रहेछ यो भ्यू टावर जाने चाहिँ पैदल बाटो यो रहेछ। अब म चाहिँ पैदलै बाटो जानु पर्यो, सिँढी उक्लिनु पर्ने रहेछ। तपाईँ हामी यताबाट जान सक्छौँ आफ्नो सवारी साधन लिएर भने अब यो पैदल बाटो यसरी जान सकिन्छ सिँढी भएर। एकदम उकालो छ यो सिँढी चाहिँ, नाक छुने उकालो रहेछ। तपाईँ पनि देख्न सक्छ यसरी यो सिँढी भएर म उकालो लागिरहेको छु। बुढो मान्छे भए पनि अब सिँढी चढ्नै पर्यो नि। अब बुढो मान्छेको लागि त यो सगरमाथा चढे जत्तिकै हो, सगरमाथा चढे जत्तिकै हो बुढो मान्छेको लागि। अब चढौँ भन्न चाहन्छु। यस्तो छ है, तपाईँ हामी जान सक्छौँ यसरी सिँढी चढ्दै चढ्दै उकालो डाँडामा हामी जान सक्छौँ। यस्तो डाँडा छ, यस्तो डाँडा छ, यस्तो उकालो छ, नाक छुने उकालो तपाईँ हामी देख्न सक्छौँ यसरी। यो नाक छुने उकालो हुँदै जाउँ। गर्मी छ, असाध्यै गर्मी। यो जाडो मौसममा चाहिँ ठिक हुने रहेछ है। जाडोमा चाहिँ एकदम जिउ तातिन्छ, ठिक हुन्छ। यो गर्मीमा चाहिँ जिउ तातिने, पसिना आउने, अलिक गाह्रो हुने। तपाईँ हामी देख्न सक्छौँ अलि बुढापाकालाई चाहिँ अलिक गाह्रो गाह्रै हुन्छ, तर मलाई त्यस्तो लागेको छैन। म पनि अब हिन्डुल गर्ने मान्छे नै हो। बुढो भए पनि तन्नेरी बनेको छु यो हिन्डुलको लागि चाहिँ। देख्न सकिन्छ भ्यू टावरमा आइपुग्यो। यस्तो ओह्रालो बाटो, यहाँबाट हेर्दा तलबाट ठाडो उकालो बाटो हुँदै म यहाँ आइपुगेँ। ल भ्यू टावर यस्तो रहेछ। अब पहिला नम्बर भ्यू टावर चढ्नुभन्दा यता अगाडिको दृश्य हेरौँ। यतापट्टि के छ कसो छ, तलतिर वरिपरिको भ्यू हेरौँ, त्यस पछाडि भ्यू टावर चढौँला। मुड़खु बजार बस्ती, मुड़खु भन्ज्याङ भन्न चाहन्छु तलतिर। अब यता यस्तो रहेछ, तपाईँ हामी देख्न सक्छौँ ठाकुरेश्वर, आई ठाकुरेश्वर भनिएको छ। यो यस्तो किसिमको दृश्य छ भनेपछि यहाँ चाहिँ अब ल यस्तो दृश्य देख्न सकिने रहेछ। सुन्दर दृश्य रहेछ, तपाईँ हामी देख्न सक्छ यसरी। बाफ्रे बाफ्रे बाफ्रे, यस्तो बनाइएको रहेछ। ल यो त घुम्नै पर्ने ठाउँ रहेछ त, यस्तो ठाउँमा आइपुगेछ। तपाईँ हामी देख्न सक्छौँ यसरी। बाफ्रे बाफ्रे बाफ्रे, यस्तो बनाइएको छ, यस्तो बनाइएको रहेछ। अब यहाँबाट काठमाडौँ भेली देखिने रहेछ। ल हेर्नुहोस् त काठमाडौँ भेली, हो हो हो, सबैतिर चारैतिरको काठमाडौँ भेली टाढैबाट देखिने रहेछ भने जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु हो भनिएको छ। यस्तो किसिमको दृश्यहरू देख्न सकिन्छ भने यो त रेस्टुरेन्ट रहेछ कि के हो, हेप्पी हिल रेस्टुरेन्ट देख्न सकिन्छ। हेप्पी हिल रेस्टुरेन्ट रहेछ। तपाईँ हामी देख्न सक्छौँ यस्तो सुन्दर हेप्पी हिल रेस्टुरेन्ट। अगाडि छौँ हामी हेप्पी हिल रेस्टुरेन्टबाट चाहिँ देखिने दृश्यहरू यस्तो रहेछ। अब यहाँको दृश्यहरू देखाउँदै माथि हामी यो टावरतिर जान्छौँ, हामी टावरतिर जान्छौँ। यसरी टावरतिर लागौँ हामी। यहाँ राम्रो रेस्टुरेन्ट रहेछ है, ह्याप्पी हिल रेस्टुरेन्ट। अब एकदमै कलात्मक सुन्दर रेस्टुरेन्ट देख्न सकिन्छ। यहाँ आउनै पर्ने ठाउँ रहेछ, आउनै पर्ने रेस्टुरेन्ट तपाईँ हामी देख्न सक्छौँ भने यो टावर हामी देख्न सक्छौँ। अब टावरमा ठ्याक्कै टावर परिसरमा यस्तो किसिमको दृश्यहरू देख्न सकिन्छ। बस्ने कुर्सीहरू, टेबलहरू देख्न सकिन्छ। भनेदेखि यहाँको भ्यू यस्तो वरिपरिको भ्यू देख्न सकिन्छ। यो भ्यू टावरको ठ्याक्कै अगाडि छु म। भ्यू टावरबाट देखिने दृश्यहरू यस्तो किसिमको छ दर्शकवृन्द साथीहरू। यो भ्यू टावर अगाडिबाट देखिने दृश्यहरू यस्तो सुन्दर दृश्य रहेछ। अब यस ठ्याक्कै अगाडि यसरी भ्यू टावर अगाडि यसरी सिँढी हामी टेक्दै जाने हो मासतिर। हामी यसरी सिँढी चढ्दै माथि जानुपर्ने हुन्छ। हामी यसरी जाउँ अगाडि। मासतिर यसरी देख्न सकिन्छ भने तलतिर यसरी देख्न सकिन्छ। हामी यो भ्यू टावर चढ्दै गर्दा सिँढी सिँढीमा विभिन्न सिँढीबाट देखिने दृश्यहरू हेर्दै जाउँ यसरी। ल उकालो छ यसरी तल देखिन्छ। ओहो ल यस्तो देखिने रहेछ काठमाडौँतिरको भ्यू तपाईँ हामी देख्न सक्छौँ यसरी। मलाई पनि देख्न सक्नुहुन्छ यसरी म अगाडि बढिरहेको छु, यसरी हामी देख्न सक्छौँ। ल ओहो ल नुवाकोटतर्फको दृश्य तपाईँ हामी देख्न सक्छौँ। काठमाडौँतर्फको भ्यू, काठमाडौँतर्फको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। दृश्य अवलोकन गर्नुहोला। म यस्तो देखिने रहेछ।
के अरे
तलतिर मुटकु बजार बस्ती, त्रिशुली हाइवेतर्फको दृश्य देख्न सकिन्छ। त्यस्तै गरेर यता ककनीतर्फको दृश्य हामी देख्न सक्छौँ। ककनीतर्फको दृश्य, नुवाकोटतर्फको दृश्य हामी यसरी देख्न सकिन्छ।
अनि हामीले फुल मगायो, अनि उहाँले अनि फुल दियो नि त, तपाईँले त हातमा।
यसरी यो दृश्य देखाउँदै म अगाडि बढिरहेको छु। यतातिर वरिपरि घुमिरहेको छु, तपाईँहरू देख्न सक्छौँ। म पनि वरिपरि घुमिरहेको छु यो भ्यू टावरसँगै यसरी देख्न सकिन्छ। ल भ्यू टावर कस्तो लाग्यो त बाबु?
बवाल बवाल एकदम।
बबल दामी लाग्यो?
अङ्कल कहाँबाट आउनु?
ए हजुर,
कहाँबाट आउनु
म कहाँबाट आउनुभएको भन्नुभएको?
हजुर।
म लगनखेलबाट।
ओहो, हामी त यतै।
अनि तपाईँहरू
बस्नु त बस्नु।
नजिकै हो?
हजुर।
ए म उता ललितपुर जिल्लाबाट लगनखेलबाट आएको, तर बस पार्क बालाजु बस पार्कबाट चाहिँ हिँडेर आएको।
ए
आमा।
ल ल है त।
भ्लग बनाउनु होइन उहाँलाई साहिल नेपाली हिरो
हजुर हजुर, यसो बनाऊ भनेर। हजुर। ए उहाँ चाहिँ के, उहाँको नि ब्लग छ?
नाम भ्लग स्लग छैन, उहाँले बनाउनु हुनु मोडलिङ मात्र गर्नु।
ए च्यानलको नाम? ए मोडलिङको हिरो हो तपाईँ?
उहाँ चाहिँ।
ए ल, हजुरको शुभ नाम?
साहिल नेपाली
साहिल नेपाली। ए ल ल, धन्यवाद है। यस्तो हेर्दा पनि हिरै हुनुहुन्छ नि त हौ। तपाईँहरू सबै हिरो हुनुहुन्छ।
धन्यवाद।
अब तपाईँहरू होइन, तपाईँहरू सबै हिरै हो।
यो चाहिँ भिलेन भिलेन जस्तो देख्छ।
उहाँ त हिरै भइसक्नु भएको छ। तपाईँहरू पनि अलिकति कलाकारिता छ भने, एक्टिङ गर्नु आउँछ भने तपाईँहरू पनि हिरो बन्ने तपाईँहरूको जिउडाल छ है। ल धन्यवाद।
धन्यवाद।
हजुर धन्यवाद।
ऊ पनि ऊ त झन् मेन कलाकार हो।
उहाँ?
उहाँ चाहिँ सानो कलाकार।
ओहो हजुर,
म आउँछु अब अर्को।
ए अर्को पाला ल गीत गाइदिनुहोस् नि त एउटा बाबु, एउटा गीत गाइदिनुहोस् नि त, गाउनुहोस् न, गाउनुहोस्।
उहाँ त्यस्तो गीत सित गाउन आउँछ।
ए हो, रमाइलो त हो नि। यस्तो छ यहाँको वरिपरिको दृश्य, सुन्दर दृश्य रहेछ। हामी यो भ्यू टावरमा छौँ, मुड़खु भ्यू टावर। यो मुड़खु भ्यू टावरबाट देखिने दृश्य, यस्तो सुन्दर दृश्यहरू देखाउँदै अब म चाहिँ बिदा हुनु पर्ला यो भ्यू टावरबाटै। दर्शकबिन साथीहरू, आज बिदा हुन चाहन्छु। हस्त, बाई बाई, नमस्कार।